साथीहरू नमस्कार। आज तपाईहरुलाई अर्को एउटा भिडियो देखाउन गइरहेको छु। यो भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। तर साथीहरू, मैले कुनै पनि धर्म सम्प्रदायमाथि दोष देखाउन खोजेको छैन, तर यस्ता गतिविधि हाम्रा समाजमा घटिरहेका छन्। एकैछिन यो भिडियो हेर्नुहोला।
कहाँबाट आयो? कति वर्ष अगाडि आयो येशू परमेश्वर? तपाईँलाई थाहा छ येशू परमेश्वर कति वर्ष अगाडि चाहिँ जन्म लिएको थाहा छ तपाईँलाई? बाइबल जस्तै बाइबल यो धरतीमा आएको कति वर्ष अगाडि थाहा छ तपाईँलाई? त्यही भएर होइन, सुन्नु न, तपाईँ यता सुन्नुहोस्, यता सुन्नुहोस्, यहाँ आउनुहोस्, ल ल यहाँ आउनुहोस्, डिस्कस होइन। तपाईँ नेपाली हो कि को हो तपाईँ? तपाईँको कुल कुन हो, तपाईँको पितृ कुन हो थाहा छ तपाईँलाई? होइन, परमेश्वर भने चाहिँ को हो भन्नु नि दिदी यता। परमेश्वर भने को त? परमेश्वर त परमेश्वर को हो त? परमेश्वर चाहिँ येशू क्रिस्टको जन्म कति वर्ष अगाडि भएको थियो थाहा छ? किन चाहियो? अनि तपाईँ अब तपाईँ भन्दै हिँड्नुहुन्छ, तपाईँ धर्म फैलाउँदै हुनुहुन्छ। येशू क्रिस्टको नेपालमा कति वर्ष भयो थाहा छ तपाईँलाई? यता हेर्न आउनु, यता हेरेर बोल्नुहोस्। तपाईँ पाखण्डी बनेर हिँड्ने, नेपाली भएर आफ्नो कुलपितृ बिर्सेर अनि पाखण्डी बनेर हिँड्नुहुन्छ, के तपाईँले गर्नुहुन्छ? तपाईँ नेपाली नै होइन, जानुहोस् उता अमेरिकामा जानुहोस्। पाखण्डी बनेर हिँड्नुहुन्छ, आफ्नो कुलपितृ बिर्सेर, आफ्नो संस्कार परम्परा बिर्सेर। यसको तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन तपाईँलाई? हरामीहरू साला, एउटा आफ्नो कुलपितृ थाहा छैन, एउटा धर्म थाहा छैन, संस्कार थाहा छैन, पाखण्डीहरू।
भिडियो हेर्नुभयो नि, भिडियो कस्तो लाग्यो? प्लिज साथीहरू केही कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला।